अनि अस्ति एउटा जोडी लिएर आउँथे, त्यो चाहिँ के भयो? रहेछ यसको लाइट त। बिस्तारै खाने है सबै। ए, खाइ खाना। रेणुका, यसलाई पानी ल्याइदे त। राम्ररी खा, सबै खा। के भयो?
ततै भात छरेर कसलाई कुरेर बस्नुभएको, हँ?
एउटा काग आएको थियो।
ए, है, कागलाई चारो दिने ध्यान छ, तर यो बचेरालाई, हत्तेरिका दिदी, यस्तो। अनि यहाँ हेर्नु, कस्तो राम्रो कोइली।
के भयो?
कोइली,
हँ? के हान्यो जस्तो लाग्यो?
केही होइन। भोक लाग्यो भनिरहेछ। यहाँ हेर्नु दिदी, कस्तो राम्रो कोइली। बिहान बिहान मलाई बिउजानको लागि नै खाने छ। तर ध्यान दिएर कति बेला माछा आउँछ, अनि चप्प समाइहालौँ भनेर।
हेर्नु त, हेर्नु। त्यही भएर त भनेको नि।
के?
पहिलाको जमानामा बुढापाकाले त्यसै भन्थे त।
के भन्थे?
कुकुरको जस्तो निन्द्रा हुनु अरे। बकुलाको जस्तो ध्यान हुनु अरे।
चराको जस्तो सिप हुनु।
धेर खरखर नगर, पढ भनेको तँलाई मैले।
पढ्छु नि दिदी। यो कुन चरा हो, यो लामो चुच्चो भएको?
यसलाई गडुर भन्छ क्या, माथि गडुर भन्छ।
गडुर?
अनि पहिला पहिलाको जमानामा त यही गडुरमा बसेर भगवानहरू धरतीको चक्कर लाउँथेन अरे।
ओ, धरतीको चक्कर।
जसले गल्ती गर्थे नि, तिनीहरूलाई त छानी छानी सजाय।
ओ, गल्ती गर्नेहरूलाई छानी छानी सजाय। दिदी, मलाई ठुलो पेपरको बोट छ नि, त्यो बोट मुनि बसेको थिएँ घामबाट बच्न। मेरो हातमा प्लास्टिकहरू मात्रै थियो। एकछिनमा त रुख हल्लिन थाल्यो। हल्लिएर हाँगाबाट सर्लक, सर्लक, सर्लक पातहरू झर्न थाल्यो। त्यही पातहरू सलबलाउँदै, सलबलाउँदै, सलबलाउँदै एक हुल चरा बनेर मलाई घेरेर
ओइ, पानी खोइ, ओइ, पानी खोइ, ओइ, पानी खोइ, ओइ, पानी खोइ।
भन्न थाल्यो। अनि म कुद्दै गएँ खोलामा, खोलामा पानी छैन। कुद्दै गएँ नहरमा, नहरमा पानी छैन। कुद्दै गएँ धारामा, धारा सुक्यो। मलाई तिर्खाले घाँटी सुकिसकेको थियो। अनि मैले भनेँ, "दिदी, पानी, दिदी, दिदी, पानी, दिदी, पानी" भनेर पिउजेँ।
हेर, खेतमा कति निका धानका बाला चाहिँ जम्मै यो बाढीले खतम गरिहाल्यो।
त्यही त, खेतमा हेर्दाखेरि त बाला पनि झरिला नै देखिन्थे। यो बोक्दाखेरि त कति हलुका लाग्यो, यसपालि केही धान फले जस्तो छैन।
पानी पनि लगाउन पाएनौँ टाइममा, के गर्नु त? यसै हुने।
बुवा, दाउनी गर्ने कि थ्रेसर बोलाउने हो?
ओइ। यो दाउनी गर्ने भन्दी, उहाँ थ्रेसर गर्नका लागि थ्रेसर बोलाएको छ अहिले।
ए, थ्रेसर?
अँ, जा पानी ल्याइया जा।
ओहो, कहाँ त्यही चिया पसलमा गएर नेतागिरी गर्न हतार भइसक्यो उहाँलाई। आज कहीँ जाने होइन?
लाग्या भए पर गाउँको काम तमी गर्नु, घरको काम म गरौँला, हो कि नै?
ओहो, हामीलाई हजुरहरूको जस्तो फुर्सद हुँदैन गाउँ गाउँ डुलेर चिया पसलमा बसेर घन्टौँ गफ हान्नको लागि। यहाँ घरमा हजारवटा काम हुन्छन्। एक दिन घरमा बसेर घरभित्रको काममा सघाए थाहा हुन्थ्यो, कति गाह्रो हुन्छ काम गर्न भनेर।
कहिले नगरे जाऊ, नगर।
छोरी यहीँ आएर बसेकी छ, पेटमा बच्चा छ। यो बच्चालाई के खुवाउने हो, के हुर्काउने हो, कसरी?
बुवा, दूध ल्याउन भनेको थिएँ, ल्याउनु भएन?
ज्वाइँ पनि
चल्ने होइन, यहाँ निकाल्नुपर्छ।
मुसो खोइ?
ए दाइ, त के ठाउँ पायो भने त मुसाले पनि हेप्दो रहेछ।
ए बाबु, बाँकी छ त अलिकति बाँकी।
भाउजू, लास्ट त यहाँ पलाँटो मात्रै निस्क्यो है। ल।
थ्रेसर बोलायो, आधीमै छोडेर।
ए दाइ, अब यो 3 बोरा चाहिँ तम्बो, यो चाहिँ ल।
यो तम्बो है। यो मेरो।
आमा! कति धेरै धान लिएर गइरहेछ, हेर्नु न।
के रे, के रे, के रे? यत्रो 3-3, 4-4 घन्टा लाएर थ्रेसर मेसिन चलायो, यति धान लिँदा पनि कति धान लिएछ?
भनेको त तेरो बाबा।
यो धानेको बोरा पुरा भित्र राख। भगारी दे। ए, धानेको बोरा भगारी दिजा। ए चन्द्रिका, अब यो धान पर साहु आइकन लैजाने हो।
धान रोपो, साहुलाई बुझायो। मकै रोपो, फेरि साहुलाई बुझायो। सबै गहुँ रोपो, साहुलाई नै बुझायो। खाने चाहिँ के हो क्या घरमा?
यहीका त खानाकै मात्र सुर्ता छ नि। ठाउँ लिन ए, पर मकै वा बारीमा मकै छ, नभए यो धान बच्याएको छ। यहीका अरू केही चेत नै, जम्मा यो खानामै मात्र चेत भएका।
बुवा!
ओइ!
यो तल्ली धान म राख्छु।
त्यो धान राख्ने भए पर बाख्राको लागि धान काटी, घाँस काटी ल्याएर।
एउटा के भन्छ नि, कामै हराउनुहुन्छ झन्। बुवा!
ओइ!
अनि आज नाम सच्याउन जाने भनेको होइन?
ल, आज हो के?
के धन्यवाद, के गर्ने?
ए बाबा हो, म त भुसुक्कै भुल्याएको। ल, चाँडो सकियो।
तपाईँहरू केही चिन्ता नलिनुहोस्। यसपालि हाम्रो पार्टीले जित्यो भने हामी आमूल परिवर्तन गर्छौँ। ए दाजु नमस्कार। ए बाबु नमस्कार। ए नानी नमस्कार। थ्रेसर चलाएको आवाज सुने? म त धान लिन आएको।
ए, के गर्नु त अब?
म अब ट्र्याक्टर बोलाइहाल्छु है आजै।
ट्र्याक्टर त बोलायो क्या साहु? यो धानको भाउ क्या छ है गाउँमा?
यो दाइ, त्यही त हो नि, गाउँभरि चलेको रेट 1000 रुपियाँ मन।
आमामामामा, जम्मा 1000? होइन, कसरी 1000 मात्रै भन्न सक्नुहुन्छ है बाबु? मैले यदि यो 1 मन धानलाई मिलमा लगेर कुटाएँ भने 26 किलो त चामल आउँछ।
त्यही त।
14 किलो भुस आउँछ। ल, ल, भुसलाई छोडिदिउँ। त्यो 26 किलो चामललाई मैले दुकानमा लगेर 80 रुपियाँ किलोमा बेचेँ भने।
होइन, त्यस्तो छैन।
किन?
मलाई मेरो पैसा फिर्ता चाहियो है।
यहीका कुराले पनि। ए साहु, रोक त है।
ए, यहाँ आउन। यसको मात्रै काँटा छ, बजारमा अरूको काँटा छैन। अरूलाई दिँदा पनि भइहाल्छ नि, यसको पछि लाग्नु पर्यो खालि।
अब त्यसो भने हुँदो, उहाँ बर्खाका बेला यही मान्छे पैसा दिँदो, बर्खाको खेती लगाउँदा। घर कोही बिमार भएपछि यही मान्छे पैसा दिँदो। खै अर्कालाई दिकन हुँदो भन्यो। ए साहु, कहाँ गयो? ए, यहाँ आऊ पन। ए कुँवर साहु,
लाइसेन्स पाउन कति गाह्रो छ है। पुरानो लाइसेन्समा धेरै ठगी भयो कहिले नलगाऊ, यस्तै हो म पक्का।
सर!
हजुर।
म ट्रायलमा चारचोटि फेल भएँ।
चारचोटि?
मलाई लाइसेन्स चाहियो सर।
अब त्यसको लागि चिन्ता नगर, म छँदैछु त।
सर!
हजुर।
सर, मैले चोरेको मोटरसाइकल सस्तोमा किनेको।
ए, चोरेको?
हजुर, पास गरिदिनु पर्ने भयो।
अब त्यसको लागि केही चिन्ता गर्नै पर्दैन, म छँदैछु नि।
जग्गा किनबेच गर्न गाह्रो भयो, बुझ्नुभयो? जग्गा किनबेच गर्न गाह्रो भयो, सात सिमाना मिलेको छैन, सरकारी जग्गा हो ऐलानी जग्गा मिच्नु पर्यो। अमिनीले दुःख दियो, मालपोत कार्यालयको कर्मचारीले झुलायो। हो, झुलायो भने मकहाँ आउनुहोस्, बाटो छेउको मेरो टोहरामा आउनुहोस्, फेरि उता मालपोत कार्यालय, नापी कार्यालय नजानुहोस्। हेर्नुहोस्, यस्ता काम त नि मैले कति मिलाए मिलाए, जिउँदै मान्छेलाई मर्यो भनेर त्यसको जग्गा अर्कोको नाममा सारिदिएँ, हुँदै नभएको जग्गा त बेचिदिएँ, सरकारी जग्गालाई नम्बरी गरेँ। मैले धेरैको उद्धार गरेको छु, मेरो पनि उद्धार भएको छ। मकहाँ आउनुहोस्, काम बन्छ।
बाबु, मेरो आफ्नै जग्गा बाङ्गेर सरकारी स्कुलभित्र छिर्यो भने ल मिलाइदिनु पर्यो।
म छु त।
सर, मेरा बाबुआमा सर, हामी सानो छँदा मरेर गए सर। हामी पाँचजना दाजुभाइ छौँ सर।
पाँच?
यो खलङ्गाको बाटो छेउको घडेरी सर, मेरो नाममा पास गरिदिनु पर्यो ल न सर।
ए, म छु त।
वडाको, गाउँपालिकाको, नगरपालिकाको कार्यक्रम योजना आफ्नो भागमा पार्नु पर्यो भने कमिसनको कुरा आउँछ। वडा अध्यक्ष, गाउँपालिका, नगरपालिका प्रमुख, कर्मचारीहरूको केही चिन्ता नलिनुहोस्, सबै मिलाउने जिम्मा मेरो भयो ल।
सर, हजुर, हजुर, हजुर। मेरो जग्गाको मूल्य सर 5 लाख रुपियाँ मात्रै भन्छन् सर। मलाई 10 लाख रुपियाँ ऋण चाहिएको छ सर।
ए।
जसरी हुन्छ सर, मेरो जग्गाको भ्यालु बढाइदिनु पर्यो सर।
भइहाल्छ नि, म छु त।
Thank you sir.
हजुर।
कुखुरा फारम खोलौँ भनेको, अनुदान चाहियो।
अनि कुखुरा चाहिँ छ?
ल, कुखुरा त छैन त सर। त्यही पनि म सर गाउँलेहरूलाई 20-20 रुपियाँ दिएर भए पनि भाडामा 20-25 वटा कुखुरा लिएर आउँछु।
भइहाल्छ नि, म छु त।
Thank you sir.
नमस्कार।
नमस्ते।
हेर्नु न सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम सच्याइदिनु न।
8 नम्बर जानुहोस्, 8 नम्बरमा बन्छ तपाईँहरूको काम है।
सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु न।
आउँदैन, 9 नम्बर।
9 नम्बर? आउनु। सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु न।
हेत्तेरी, यता होइन, 6 नम्बर।
6 नम्बर।
हजुर।
स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु।
ए, तपाईँ त सिडिओ कार्यालय जानु काम त जानुहोस् त।
किन भन्नु पर्दैन?
ल, जानु।
सर! सर! सर!
अलि सभ्य भएर बोल्नुहोस् है। ल भन्नुहोस् के भयो?
सर नमस्कार।
हजुर नमस्कार।
हेर्नु न सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका, अडको ठाउँमा नाम छ सर, नाम सच्याइदिनु न।
ए अनि तपाईँहरूलाई यहाँ वडा कार्यालयले पठायो हो?
हजुर हो सर।
अनि वडा कार्यालयले साथी बटुल्नुहोस् है भनेर भनेन?
लु यो त केही भनेन त।
हो, त्यसो भने तपाईँहरू तुरुन्त आफ्नो वडा कार्यालय जानु। ल गइहाल्नु।
सर यो काम त तपाईँले बिगाडिदिए, बनाइदियो पो न।
हजुर
सभ्य हो भनिकन भन भन्दा
ए दाइ, तपाईँले सुन्नुभयो नि, हल्ला नगर्नुहोस् भनेको होइन।
क्या
ए बहिनी, तपाईँलाई आफ्नो काम बनाउनु छ कि छैन?
हजुर सर, छात्रवृत्तिको फर्म भर्न 3 दिन मात्रै बाँकी छ सर, गर्नु छ।
हो, त्यसो भने तपाईँहरू आफ्नो वडा कार्यालय जानुहोस्। गो।
बुवा
हजुर,
सिडिओ कार्यालय भनेको वडा कार्यालयमा काम हुन्छ, काम गरिदिनु पर्यो नि।
स्कुलको प्रमाणपत्रमा रेणुका, नागरिक स्कुलको प्रमाणपत्रमा रेणुका, नागरिकतामा रेणु छ है।
रेणुका रेणुका
तपाईँहरूको काममा जानु।
त यही कुरा अघि भन्न सकेन
त्यो 8 नम्बरको काम हो नि त।
अनि 8 नम्बर गयो, 6 नम्बरमा भन्छ, 6 नम्बर गयो, 7 नम्बर भन्छ, 7
8 नम्बरमा
बहिनी त ए दाइ यता आउनुहोस्, हो यहाँनिर आउनुहोस्।
किन?
तपाईँलाई साथी न साथी चाहिएको होइन त?
हो
तपाईँलाई त यहाँ झुलाइदिन्छ नि।
हो।
सातजना मान्छे जुटाऊ, ल्याप्ची लगाऊ, नागरिकताको फोटोकपी बनाऊ, कम गाह्रो छ। बरु यसो गर्नुहोस्, एकजनाको 500को दरले 5 7 35, 3500 दिनुहोस्, तपाईँको काम फट्टै फट्टै
आमा
ए भाइ नाप मिलाउन मिल्ने नै।
फट्टै। कति घटाउनु, 5 रुपियाँ कम गरेर दिनुहोस् त नि ल।
अङ्कल काम हुन्छ?
ए तिमी चिन्तै नगर्नु न। ए विकास दाइ, मलाई के समस्या परेको लिएर जानु,
अङ्कल काम गरिदिनु ल।
तिम्रो काम भएन नानी ल।
ए फर्म भर्ने बुवा होइन?
शान्ति।
सर
शान्ति।
सर सर
ओ सर,
सर
ओ सर, के हो सर? जैसलो पुलिस कहीँ हुँदा त
होइन, मैले तपाईँलाई अस्ति नै अलि सभ्य भएर बोल्नुहोस् भनेर भनेको होइन, किन चिच्याएको?
अत अफिसमा तमी सैरेला सबै भइकन हामी बोल्नु पर्ने।
ल भन्नुहोस् के भयो?
सर, तपाईँले भने अनुसार 7 जनाको नागरिकताको फोटोकपी अनि हस्ताक्षर पनि गरेर ल्याएँ।
हजुर। ए ल, राम्रो गर्नुभयो। अनि यहाँ साथी बसेका सबै मान्छेहरूलाई तपाईँहरूले आफैले भेटेर ल्याउनु भएको हो?
कसा कुरा त आफै भेट गर्न उनलाई चाह खुवाइकन
अहिले बिस्तारै बोल्नुहोस्, घुस खान मनाइ छ।
किन? के हो के?
अनि यहाँनिर तपाईँहरूले कोही मरेको मान्छेको नागरिकताको फोटोकपी त हाल्नु भएको छैन नि है?
होइन यी सर क्या भएको त आज? अब त्यो मरेको मान्छे मुची औँठा छाप ल्याइकन यहाँ आउन्न भन्यो।
तपाईँ कुरा गर्नुहुन्छ, हाम्रो अफिसमा जन्मिँदै नजन्मेको मान्छेको पनि ल्याप्ची आइपुग्छ।
ओके।
यो देशमा पुरुषहरूले सुत्केरी भत्ता खान्छन्, सरकारी गाडी बिहानै तरकारी किन्न पुग्छ, दिउँसो सपिङ गर्न पुग्छ, साँझ पख पार्टीमा पुग्छ। अब खोलै नभएको ठाउँमा पुल बन्छ, उद्घाटन गरेको भोलिपल्टै पुल भत्किन्छ।
लौ जा।
हेर्नुहोस्।
सर, कस्तो राम्रो ज्ञान गुणका कुरा गर्नुभयो सरले है।
हजुर।
सर, मेरो पनि काम गरिदिनु न।
अहिले हाम्रो सिडिओ साहब छुट्टीमा आउनुहुन्छ, उहाँ आउने बित्तिकै तपाईँहरूको काम बन्छ।
सर सर प्लिज सर, छात्रवृत्तिको आज अन्तिम डेट हो सर, प्लिज गरिदिनु न sir, please
ए लिनुहोस्, हेर्नुहोस्, आज तपाईँहरूको काम हुँदै हुँदैन। ल।
sir, please sir, sir आज अन्तिम डेट हो सर, प्लिज सर।
ओ सर,
नागरिकतामा नाम बिगार्ने।
फाल्दा त राम्रो हुँदा त मेरो पप्पी मेरो टम्मी भन्दै च्याट्ट मस्त गर्छन्। जब बुढो हुन्छन् नि तब लात मारेर घरबाट निकालिदिन्छन्। अलिकति दया माया भन्ने त छैन।
ए परशुराम दाइ, के दया माया भन्दैछ ओइ?
यसो घर वरपर सरसफाइ भनेर भने के झाँक्नेहरूले किन्न खोजेका हो?
खोजेका होला। अनि ए परशुराम दाइ, होइन तम्बा घर त बिहानै याद शङ्ख बज्दथ्यो, क्या न हो ती सङ्ख्याले किने कि क्या हो?
कहाँबाट किन्नु?
दलका हुँ भनिदिए क्या मान्छेका क्या खन्दा, मान्छेका क्या खन्दा, मुसाकी धान खानाका धन्न भने यही हो त। हाम्रा आफ्नै दुःख छन् गाउँमा।
त्यही त।
उहाँ छोरीकन पढाउनु पर्ने भएको छ, त्यहीको कपडा किन, स्कुलका कपडा, त्यो किताब, त्यो फी तिर, यहाँ आफ्नो त यसैमा सबै बाई गएर त्यो नभएको मुन्टामी ऋण थप्याको त तिर्नु सकेको नै। गाउँभरिका मान्छेका आफ्नै दुःख छ नि परशुराम दाइ। अरे हेर, यही बहिनीको हेर पन, त्यही देखिनाकी निधि देखिँदछ, त्यहीका पन आफ्नै दुःख। त्यहीको छोराको क्या पो खबर भन्ने आएको होइन त्यहीको छोराको।
एक दिन फोटो आएर आन्दोलनमा जान्छु अब। नजा भन्दा भन्दै गयो। भोलि गएर बाँड्ने। अहिले ठगीले जम्मा गरेको पैसा पनि सहकारीले खाएर भाग्छ।
आफूलाई सम्झाउँदै त्यसै त सबैले क्या।
होइन, यो बाटोभरि कति धेरै खाल्डा खुल्ने हो। ओहो, सबैजनालाई नमस्कार।
नमस्कार।
होइन ए साउदी, हेर हेर, तिम्रो यो पसल अगाडिको बाटोमा खाल्डा खुल्ने भएको होइन, यहाँ चाहिँ चार भारी माटो तिमीले हाल्दा पनि हुन्छ नि यहाँ चाहिँ।
हुन्थ्यो नि दाजु, के गर्नु त अब, ठेकदार तपाईँ आफै पर्नुभयो। अब करोडौँको त पिच नभत्कियोस् पनि कसरी, उहाँ बाटो चाहिँ भत्केर उहाँ साडी जत्रो भयो।
त्यो त हो, अब बजेट सुन्दाखेरि करोडौँ भन्ने सुने पनि के गर्नु, उहाँ चाहिँ मन्त्रालयदेखि वडासम्म 10 तिर 10 जना मान्छेहरू गरेर बसेका हुन्छन्। सबैको मुख टाल्दा टाल्दै यो खाल्डो टाल्नु त अब बजेटै पुग्दैन नि। केही पनि तपाईँहरू केही चिन्ता नलिनुहोस्, यसपालि हाम्रा नेताले जित्यो भने हामी यहाँनिर चार लेनको पिच बाटो बनाउँछौँ, पिच बाटो। हामी त हाम्रो गाउँलाई अब गाउँ नै रहन दिन्न, सहर बनाउँछौँ, सहर।
त्यो चार लेनको बाटोमा गएर कि होइन?
होइन, ए ठेकदार।
हजुर हजुर।
अब यही गाउँको न सहर बनाएपछि हामी जस्ता किसानलाई क्या फाइदा हुने हो त? क्या हो?
विकास, विकास हुन्छ नि, विकास।
के फाइदा हुन्छ हौ?
ए बाबा, विकास हुन्छ क्या, विकास। हाम्रो गाउँलाई चाहिँ सिङ्गापुर बनाउनु पर्छ, सिङ्गापुर। बुझ्नुभयो?
नमस्ते।
ए मेयर साहब।
अरे नकुल गोकुल, उहाँले मलाई मेयर साहब भन्नुभयो, सम्झाइदिनु है।
ए सरी सरी सरी,
किन चिन्ता गरेको? ए नकुल, उहाँको समस्या टिपेर राख त।
अब ल्याउलाई पेन किन्ने पैसा हिजो जाँड खाएर सक्यो।
सम्झिराख, सम्झिराख।
नेताजी, अरे मैले सहकारीबाट 1 लाख रुपियाँ ऋण लिएको थिएँ। त्यो 1 लाखको ब्याजको स्याहार क्या क्या गरेर 5 लाख बनाइदियो।
मैले तँलाई परेको बेलामा के गरेको छैन ल भन्। तेरो घर बनाइदिएको छु, तिमीहरूको समस्याहरू टारिदिएको छु। म छँदैछु नि, किन चिन्ता गरेको? ठिक छ, यो पनि याद गरेर राख। सम्झिन्छ, सम्झिन्छ है। ल।
नेताज्यू, मैले ऋण खोजेर 1.5 लाख हालेर एउटा राम्रो गाई किनेँ।
हजुर।
त्यो गाईलाई घाँस काट्न, गोबर फाल, कुँडो पानी दुनियाँ गरेर दुध बेच्न डेरीमा गयो। लिटरको दाममा 45 रुपियाँ। त्यही दुधलाई उनीहरूले 70-80मा बेच्छन्। आफूले उत्पादन गरेको दुधको उचित मूल्य त पाउनु पर्यो नि नेताज्यू।
हेर्नुहोस् परशुरामजी, हामीले विगत लामो समयदेखि के कुरा हो?
भेरी खोलाले जब त्यो बाढीको बेला धान सान सबै बगाइदियो।
अब यस पटक भेरीले जति किसानहरूको क्षति गरेको छ, त्यो सबै चाहिँ हामीले पहल गरेका छौँ। यस पटक सबै कृषकहरूले चाहिँ के पाउँछन् रे?
नेताज्यू, नमस्कार। सबै कुरा त राम्रो छ।
हो।
पैसा पुऱ्याइदिनु भएको छ।
पुऱ्याएको छु।
तर नि, त्यो तपाईँको आमसभामा 5000को चिया खाएको पैसा।
ए भाउजू, ए तेरिका, तपाईँ पनि फेरि यो कुरा नबिगार्नुहोस् न। यो तपाईँको 5000को अहिले नै दिइहाल्छु, बिचमा चाहिँ 45,000 रुपियाँ गरिदिनुहोस्, काम सिद्धिहाल्यो ल त।
ल, अब यो आजको यो हाम्रो चिया चाहिँ हाम्रो हुनेवाला सांसदज्यूबाट फ्री, फ्री तपाईँहरूलाई फ्री।
चिया बिस्कुट मेरो तर्फबाट फ्री, फ्री।
अच्छा, आफूले खाएको चियाको पैसा चाहिँ आफै दिन्छ।
के छ योजना? योजना। यता सुन्नुहोस् त।
यता सुन्नुहोस् त।
फेरि नगरपालिकाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले यस क्षेत्रलाई एउटा सुन्दर पर्यटकीय गन्तव्य बनाउने भनेर हिजो राति मैले एउटा सुन्दर सपना देखेको छु। हेर्नुहोस्, त्यसै गरी यस क्षेत्रलाई स्मार्ट सिटी सफारी बनाउने भनेर।
स्मार्ट सफारी होइन, स्मार्ट सिटी, सिटी।
हो, त्यही सिटी बनाएर सफारी कुदाउने योजना बनाएको छु। त्यसै गरी यो खलङ्गाको गैरीखाली अगाडिको त्यो चौबाटो छ नि, त्यो चौबाटोमा चाहिँ नि एउटा ब्युटिफुल लभ पार्क बनाउने भनेर म एउटा फिल्म हेरेर निकै प्रभावित भएको छु। ए केटा, त्यो फिल्मको नाम चाहिँ के रे बताइदे।
फिल्म हेर्दा हेर्दै निदाइएछ।
के हो त यसलाई त?
ए अङ्कल, त्यो लभ पार्क भनेपछि नि हाम्रो भाउजूलाई यसरी यसरी
हामीले कल्पना गरेको ब्युटिफुल लभ पार्क कस्तो हुँदो रहेछ। ए केटा, अरू योजनाहरू के के छन् बताइदेऊ।
हाम्रो साउनीको पसलको अडैमा हामीले सोचे अनुसारको गाईको मूर्ति बन्छ।
तर त्यो मूर्ति चाहिँ नि योभन्दा अलिकता ठुलो हुन्छ। हो, हेर्नुहोस्।
अब हामी यही गैरीखालीमा यसरी काम भइराख्दा चार पाङ्ग्रे गाडी कुदाइरहन्छौँ, कुदाइरहन्छौँ, कुदाइरहन्छौँ।
तर हामी त्यो व्यवस्थित गर्ने कोसिस चाहिँ गर्छौँ।
हाम्रो
बाटोको छेउमा त झाला
के को झालाला?
हुन्छ, हुन्छ,
के झालाला के?
बत्ती, बत्ती, बत्ती। राति हिँड्दा चाहिँ ठोकिँदैन।
अनि पालिकाको आडैमा हामीले 100 मिटर अग्लो हँसिया आकारको भ्यू टावर बनाउँछौँ।
हेर्नुहोस् त, त्यहाँबाट सिधै हेर्दाखेरि तल रुपैडियाको नाका देखिन्छ। मल आउँदैछ कि छैन भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। ल हेर्नुहोस्।
अनि बाटोको वल्लो छेउदेखि
वल्लो छेउदेखि पल्लो छेउसम्म। ए, छिटो उठ्नु है, भन्। ए, यसले त बिजोगै पार्ने।
बाटोको वल्लो छेउदेखि पल्लो छेउसम्म सर्लक्क ढाकिने गरी सिसै सिसाले घेरेर हामीले आकाशे पुल बनाउँछौँ।
ल हेर्नुहोस् त, तल गाडी सरर, माथि मान्छे सेल्फी, कति आनन्द आउँछ होला।
समिरा, समिरा।
समिरा, समिरा।
नमस्कार, नमस्कार।
नमस्कार नेताज्यू।
नमस्कार, नमस्कार। तपाईँ यहाँ समिराजी?
अनि तपाईँले जित्नुभयो भने चाहिँ के हुन्छ रे?
अचम्म मान्नु पर्दैन समिराजी।
सडक विस्तार र पुल निर्माणको मात्र कुरा गर्नुहुन्छ है नेताज्यू?
अब विकास भनेकै त्यही त हो।
विकास त निकास गर्छ।
त्यो विकासको लागि त
मानिसहरूको आवाज बोल्दै आइरहेका छौँ। दलित, महिला, जनजाति, विद्यार्थी, अपाङ्गहरूको आवाजलाई हामीले सधैँ बोलिरहेका छौँ र बोल्नेछौँ।
नेताज्यू, ए नेताज्यू, अनि हामी जस्तो किनारामा परेका मान्छेहरूको लागि के चाहिँ गर्नुभएको छ? मुख न बताउने त हेर्नु।
अनि हामी जस्ता पढे लेखेका युवाहरूको लागि कहिले केही सोच्नुभयो?
यो घोकेर आइज।
झुट पनि हाम्रो नेताज्यूले कति आत्मविश्वासका साथ बोल्नुहुन्छ है।